Hello everyone, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि मैले अर्को भ्लग लिएर आइसकेको छु हजुरहरूको माझमा। आज हामी तिन भाइ बिनाले चाहिँ पानीपुरी च्यालेन्ज राखेका छौँ। एकदम स्पाइसी पानीपुरी च्यालेन्ज है, एकदम कसैले खानै नसक्ने गरेर पिरो गराउन लागेका छौँ हामीले चाहिँ। अनि तपाईँहरूले हेर्दै रहनु होला है त। है त ल, हामीले चाहिँ आज यता यसमा चाहिँ आलु उसनी राखेका छौँ हामीले है। यता चाहिँ सामानहरू छन् यसमा। अहिले तपाईँहरूलाई म सबै देखाउँछु। अनि त्यसपछि मेरो भाइ चाहिँ सामान लिनको लागि गएको छ, अहिले आउँछ एकछिनमा। यी पुष्पाले यहाँ चाहिँ अब कपडा सपडा पट्याइराखेको छे। यी आज दिनभरि धोएको कपडाहरू हुन् यिनीहरू चाहिँ।
हेलो।
पट्याइसकेपछि हामीले अब आलु यहाँ सिटी लाग्दैछ। यी सामान लिएर आइसक्यो यो पनि। यो अर्को चाहिँ परबिन हो, गोरेको साथी। सामानहरू लिएर आइसकेको छ यसले। के के लिएर आइस? पानीपुरी सामान ल्याइस्?
हजुर।
ए ल राख। अनि त्यहाँबाट अब आलु सालु पाकिसकेपछि हामीले अब बनाउने खाने होइन। अब सबभन्दा पिरो अब कसले धेरै खान सक्छ, धेरै खान सक्छ भन्दा नि अब कसले छिटो खान सक्छ त्यही हो। गाइस, पानीपुरीको सामानहरू यहाँ राखेका छौँ हामीले। यो चाहिँ पानीपुरी भयो होइन। धनियाँ हामीले यति खोज्यौँ धनियाँ पाएनौँ। अब यो चुक भइहाल्यो, यो मसला भइहाल्यो पानीपुरी मसला, त्यहाँबाट यो खुर्सानी भइहाल्यो, अनि यो रातो एकदम पिरोवाला, अनि यो आलु भइहाल्यो है।
यसले अमिलो ल्यायो कि नै?
अमिलो त यसले ल्याएन, अब यही चुकले अमिलो हुन्छ कि हुन्न गाइज कमेन्टमा भनिदिनु होला है त। हरू कटिङ हुँदैछ, अब हेर्न सक्नुहुन्छ। यसमा चाहिँ प्याजहरू आलुहरू मोल्ने भयो, यसमा पानी बनाउने, यसमा तार्ने। पुष्पा अधिकारी यो त हेर्न, ओइ रिसाएर मरिछ यहाँ।
कस्तो बनाउँछु,
आलु चाहिँ बहुत धेरै सिटी लगाइसक्यो, 4-5 सिटी लगाइसक्यो। अब पाकिसक्यो होला आलु चाहिँ होइन। अनि अब आलु पोल्यो, त्यहाँबाट आलु पाकिसक्यो। अब पानीपुरी तार्ने हुन्छ नि त, कँडैमा तार्ने। अनि अब सुरुवात गर्ने हो कँडैमा तार्ने। हेर्नु आज हाम्रो गोरेले बहुत धेरै पढ्न लागे के लगाएर कोही। ओहो अचम्मै भए, भोलि खै कताबाट घाम उम्किने हो थाहा छैन। हेर्नु आलु खोस्याएर टक्क पारेर आलु रेडी भयो गाइज। हामीले पाकेर मोल्न लगाइसक्यौँ। अलि दरले मोल, तातो हो क्या भाइ बेसीमारी। खुर्सानी काटो, यति पिरो हुनेवाला हो यो खुर्सानी। लगाएर पुरा धेरै मसिनो नगर है, खानै नसकिने जस्तो।
ठुलो पायो भने फालाम्ला भन्यो नि।
के को फालामला भनियो हो र? ठिक्क ठिक्क हो, त्यत्रै बना हो, त्यत्रै चिर्न पर्दैन क्या। कस्तो पिरो पिरो कुखार आइसक्यो।
भयो होला त्यसलाई पनि होला,
त्यसलाई अहिले त पानीमा पनि पिरो हुने होला फेरि।
सबैमा त पिरो हुने हो। तबिल ल्या, यो सानो भयो, यसमा अहिले मोलिन्न।
त्यो तबिलीमा राख्ने, अहिले यसैमा झाल्दै खाँदै गर्ने चाड।
तबिल ल्या बरु, तबिलबाट बरु म मुस गरौँला, खनामला बरु। त्यही भएर मैले कडे ठिक्क हुन्छ भनेको थिएँ। यस्तो गर्न, कडाइमा हाल नि बरु, यसमा फुर्याए के हुन्छ, फुर्याउनेमा
ल हुन तेल धेरै चाहिन्छ।
जेसमा फुर्याए पनि।
यो कडै अलिक फुर्र परेको होइन र, खर्र परेको, त्यही भएर भनेको।
कहिलेकाहीँ 1-2 किलो मासु खानेलाई के गर्ने होला है?
1-2 किलो मासु खाने बेलामा अब ठुलो कडै निकाल्ने।
हामी 1-2 किलो मासु कहिले खाने हो है दसैँमा?
दसैँमा मासु खानालाई दसैँको हुनुपर्छ।
यस्तो गरौँ आधा किलो ल्याउँला, आधा किलो रोस्ट, आधा किलो
त खाइसक्छस् त्यत्रो?
रोस्ट मासु ल्याएपछि खान सक्दैन। अस्ति रोस्ट मासु कति कम पऱ्यो।
ओहो पुष्पाको ख्वाइस।
हेर, यसमा मोल्न सकिन्छ नि त। यसमा यस्तै फराकिलो गरिकन मोल्न सकिन्छ। अघि यसमा सकेको थिएन।
हाल अब नुन खुर्सानी भयो क्या, धेरै मसिनो नगर भाइ, न यसले त अति गर्नुलाई। नुन हाल अब ठिकै, फेरि चर्को नबना नि फेरि। क्या गर्ने गाइजहरू, हेर्नु यहाँ धुलो खुर्सानी हाल्नलाई हो भएकै पानीमा पनि हाल्ने हो, अनि फेरि यसमा पनि धुलो खुर्सानी भयो भयो खान सकिन्न।
थोरै हो।
यस्तोहरू त
यसमा खासमा
के हो यो फेरि?
चिकन मसला हो क्या, यसको टेस्ट राम्रो आउँछ।
ल भयो भयो, यत्रो डल्लो गइसक्यो।
ए देखेन, यो मसला पनि हाल्ने अलिकति,
गाइज भन्नु है अरू के के यसमा होइन, त्यसमा पानीमा होला क्या त्यो हाल्ने त,
यसमा पनि थोरै हाल न, सेन्ट आइहाल्छ।
त्यो सेन्ट चाहिएको र फेरि
उस गर्दा
के गर्ने,
तावामा थोरै तेल हालेर बेसार हालेर यसमा हाल।
खुर्याउने होइन, यो त चटनी हो र खुर्याउनुलाई।
गोरेलाई थाहै छैन,
के
के थाहा होइन,
अलिकति तेलले यो झान्छ नि भन्दा
झान्छन्?
के गर्छन् अरे?
अलिकति त्यसले त्यसलाई झान्छन्,
बेसार हालेर जान्छ जाकि बेसार नगर्न आउँछ भनेर।
त्यही पनि थाहा छैन। के पानीपुरी खानुहुन्छ तपाईँ? साल्ट भनेको थाहा छैन।
त धेरै नबोले अहिले, त्यहाँ बसेर बनाउनु छैन, खाने बेला मात्र अगाडि निस्किने अहिले तेरो अहिले के आउमा गरिरहेको छु।
त्यही के होमवर्क गरिरहेको छ? होमवर्क पढाइ पहिलो पहिलो प्रथम पढाइ भनेको पहिलो काम हो, पढाइ भनेको पहिलो काम,
भयो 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 भयो, अहिले यहाँ यो गराउनु नभइदिए भए अहिले खुब पहिलो पढाइ भने पहिलो काम अहिले हेरौँ न, खाने बेला नि पढाइ भने पहिलो काम गर्ने अहिले।
त्यसपछि बल्ल खाने।
अर्कीलाई हेर यहाँ हाल्नु हतार परेको,
ल
मैले सकाएँ मैले।
यो यसैमा खनाइदिउँ।
के
ल त चम्चा खनाम
पानीपुरीको मसला भयो, अब पुरी फुराउने पालो, अब पुरीतिर लागौँ।
भयो।
पुरी फुराउँदै पुरी
कस्तो अर्कै गरी बोल्छ यार, बोल्न पनि आज त के पुरी पुरी के गरेको, राम्रोसँग बोल्न,
पानीपुरीको पुरी फुराउँदै त नि के बोलेछु नै मैले?
राम्रोसँग बोल्नु होइन, अघिदेखि नाटक चेप्रा मात्रै पारिरहेको छु, हो कि नै बरु? तिमीले कहिले सोच्छौ कि नै?
यिनलाई के गरी थाहा होला अरे ल।
तिमीले कहिले सोच्छौ धन्न मेरो दिदी होइन भन्यो होला नि।
त्यो त भन्छौ र?
नै।
हो नि, यति सोझाउनु पर्छ त जस्तो हो र। खाली नै गरेर हेर्छ यसले त। तेल त होइन यो पोखाइ कि छिटो हाल्न, पुस्नु नलागे यहाँ तातिसक्यो।
के हो यो?
भयो
धन्न तार्ने खै हामीले देख्ने हो नि यार।
त्यहाँ हतार्ने
हालिदिउँ,
हाल्नु। ए ठुल्ठुला हुन्छ नि, आइ एकैचोटि कत्रो हालेको त्यो फिजार्नुपर्छ त्यहाँ।
फिजारिन्छ अहिले। अब
ए आमै चला न, चला के
तेलै फुरेर रहेनछ, त्यसै हालेर
फुरिन्छ,
तैँले भनेर हो मैले हालेको त, म त
फुर्यो त। ल फर्का, अब डर्छ पछाडि म फेरि। फर्का क्या।
फर्किन्छ त आफै,
ल ल तार तार तार,
डर्दैन यार। यो पनि कस्ती
किन अहिले रातो हुन्छ? ल भयो
भयो कत्रो।
कत्रो बल जत्रो भयो यार।
भयो के छिटो गर, कुहिन्छ कुहिन्छ अरे डर्छ के।
ओ my God, यसको हाँसो ओइ कत्रो भएको यार।
यत्रो यत्रो भयो।
अलि मुख हाल्न सकिन्न, त्यही भएर धेरै बेर नराख भने निकाल निकाल भनेको चाहिँ कत्रो कत्रो भएको भनेर।
क्या थोर थोरै हालेर पुरामै, मलाई त थाहै थिएन यत्रो हुन्छ भनेर।
सारी धोका।
अर्को फेरि जोकरकै गाना गाएर बसे अघिबाट। त भइहाल्यो र पानीपुरी गरेर हेर्दै।
फर्लक फर्लक फर्किन्छ नि त यस्तै आफै। फर्किन रातो हो पानीपुरी। अझ उसमा पनि केमा अरे त्यो के भन्छ प्याकेटमा अझ महँगो पर्छ, यो त 50 रुपियाँ पाउ अलिक सस्तो।
तर योभन्दा के
प्याकेटमा भन्दा यसमा धेरै मिल्छ होला सायद।
60 रुपियाँ पाउ थियो खासमा त।
यो वालाको टेस्ट छुट्टै हुन्छ,
यो हल्का एक पाउभन्दा हल्का कम भयो।
त्यो पुरीवालाको टेस्ट छुट्टै हुन्छ, यसको टेस्ट छुट्टै हुन्छ, किनभने घरमा
यो पनि त्यहीबाट बनाएको, तर यसको टेस्ट छुट्टै हुन्छ नि त।
किनकि सुकेको पिठो हो नि त, त्यही भएर हो क्या। त्यो कति धेरै हाल्छ कि त्यो एउटा ऊ हेर त, त्यो ऊ भइहाल्यो, सुकिहाल्यो त्यहीँ ठाउँ नभएर ऊ हो त्यो सानो भयो एउटा।
ठाउँ नभएर सुकेको।
अनि पानीको स्टार भयो, पानीपुरी मसला धुनु नि लास्टै पिरो हुने हो गाइज।
उयो मैले त खासमा उयो यो कचौरामा अलि यसो गर्न
गरमलाई नि त के छ र। Spicy panipuri guys. Oh my god, रातै रातो देख्न सक्नुहुन्छ स्पाइसी पानीपुरी। आज को कोले खान सक्ने हुन् सक्ने होइनन्।
यो हालिस् बस्न भयो।
स्टार्ट गर्न लागिसकेका छौँ। ल है त, ल स्टार्ट, ल खाऊ फटाफट, अलिअलि खाने त्यहाँ अर्को लिएर न पहिल्यै सुरुमै भिडियो स्टार्ट हुनुभन्दा अगाडि नै आलु हालेर खाएर।
धेरै खुर्सानी पऱ्यो यार।
कस्तो पिरो भयो?
खाना खाना खुर्सानी पऱ्यो।
उ गर्न लगाउनु।
प्लेट फुलिसक्यो। तँलाई पिरो भएन?
आलु हालेर खाइसक्यो नि पिरो।
साली खान्छस्? ओइ आलु अलि थोरै हाल है, पुग्दैन अहिले, थोरै हाल न, थोरै हाल के यत्रो पुरी खा, पुग्दैन अहिले। ऊ त्यसको दिएन त्यत्रो खा।
ओ पिरो भएर मरिसक्यो।
भन्ने त मलाई थाहा हुन्छ क्या। गाइस, आलु सकियो, पानीपुरी सकियो खायो। ल अर्कोले चिटिङ।
त्यो चिटिङमा पुरी खाँदै बस्छु, पुरीमा पानी त हालेर।
के गर? गाइस, आलु सकिएको, अब पानी मात्र हालेर पनि सकाउनु भयो।
मेरो त सक्यो गाइज।
यो खायो।
मैले अगाडि सकाइसकेँ।
जसले।
के?
मेरो सकेको हो कि नै? यस्तो यस्तो यस्तै गर्छन् किन गोरे भन्दा नाला नभए हालेर हेर्नु गाई, चिटिङ पनि गरिरह।
के सक्यो? पहिले बाबा आलु जति सब आफू हाल त्यहाँदेखि गर।
खुर्सानी थालेर कति छिटछिट खायो कि के।
ल, फाइनली गाइस, पानीपुरी खाएर सक्यो। म चाहिँ थर्ड भएँ, यो फर्स्ट भयो।
मैले त सिकाएको पनि हालेँ।
यो खाना, यो खानै अब हतार हतार खाएँ। यसको ठुलो छ नि त, मुख ठुलो छ क्या, त्यही भन्दा त पऱ्यो।
आफ्नो।
सेकेन्ड।
त्यहाँबाट यो जबरजस्ती सेकेन्ड पहिले आलु हालेर के हाल्ने। ल, बहुत धेरै पिरो भयो गाइस। ल बाई बाई, अर्को भिडियो भेटौँला। लास्टसम्म भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई बाई, ल बाई बाई बाई।